यहाँ सर्वविदितै छ। जनगणना 2078 अनुसार गाउँपालिकाको जनसङ्ख्या 8555 जना र घरधुरी सङ्ख्या 2128वटा रहेको छ। उत्तरगया धाम, धलेगढी, भूमिस्थान, भाङ्गे झरना, तिरुकुम्बा लगायतका उत्तरगया गाउँपालिका क्षेत्रभित्र धार्मिक तथा पर्यटकीय स्थानहरू रहेका छन्, जुन सम्भावनाका क्षेत्र पनि हुन्। उत्तरगया गाउँपालिकाले आफ्नो आन्तरिक राजस्व 81-82 सालमा 55 लाख जुन अनुमान गरेकोमा 67,41,431.46 रुपियाँ अहिलेसम्मको आम्दानी गर्न सकेको छ, जुन अनुमान गरेको भन्दा अलिक बढी नै हो। त्यस्तै गरी पालिकालाई अब 2081-82 अनुमानित अनुदान सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त नेपाल सरकारबाट 25 करोड 70 लाख 12 हजार, प्रदेश सरकारबाट 4 करोड 38 लाख 54 हजार गरी 30 करोड 8 लाख 66 हजार जुन अनुमानित प्रक्षेपण गरेको छ। त्यसै गरी अख्तियारी हुनु बाँकी चाहिँ समानीकरण अनुदान लगायत चारवटा अनुदान सङ्घीय सरकारबाट 2 करोड 98 लाख 70 हजार 578 रुपियाँ जुन समानीकरण अनुदानको हिस्सा त कटौती भइसकेको छ, त्यो प्राप्त हुन सक्दैन। अब समपूरक अनुदान र विशेष अनुदान चाहिँ कार्य सम्पन्न प्रतिवेदन बमोजिम कोलोनिकाबाट निकासी हुने हुनाले हाम्रो चाहिँ त्यो प्रक्रियामै छ। अब कोलोनिकाबाट त्यहाँ निकासी प्राप्त भइसकेपछि मात्रै यसको चाहिँ हिस्सा थाहा हुन्छ। प्रदेश सरकारबाट पनि समपूरक र विशेष अनुदानमा फेरि यो हाम्रो कार्य प्रगति प्रतिवेदनको आधारमा मात्रै प्राप्त हुने हुँदाखेरि यसको चाहिँ यथार्थ विवरण हामीले प्रस्तुत गर्न सकेनौँ, होइन?
कति खर्च गर्नुभयो?
हजुर, खर्च प्राविधिक प्रतिवेदन बमोजिम हामी 90% माथि क्रस भइसकेका छौँ, होइन?
खर्च कति गर्नुभयो पुँजीगत तर्फ?
तर त्यो प्रतिवेदन पेस भइसकेपछि मात्रै थाहा हुन्छ, हामीले एक्ज्याक्ट भन्न सक्दैनौँ।
आजसम्म कति भयो?
आजसम्म त 50-60%को हाराहारीमा छ।
खाताबाट त्यो पैसा काटियो।
होइन, खातामा काट्यो यो बाँकी हो, होइन? तर त्यो आइसकेपछि अब जस्तो हामीले प्रगति प्रतिवेदन यहाँ पेस गर्छौँ, आइसकेपछि हुन्छ जब 90% कट्छ सबै खर्चहरू चाहिँ हाम्रो अहिलेसम्मको हिसाबमा।
मैले सोधेको कुरा र तपाईँले भनेको कुरा मिलेन।
हजुर,
आजसम्म कति खर्च गरियो एक्चुअल भनेर सोधेँ।
कुन यो सम्पूरक अनुदानमा कि टोटल खर्चमा?
पुँजीगत खर्चको टोटल तपाईँको पुँजीगत खर्च
ए, पुँजीगत खर्च अगाडिको स्लाइडमा आउँछ सर, अगाडिको स्लाइडमा आउँछ।
आउँछ।
जस्तो अब यो अनि राजस्वबाट प्राप्त रकम चाहिँ अनुमानित आय जो रोयल्टीबाट 1,09,91,768 रुपियाँमा थियो, जब त्यसबाट हामीले चाहिँ प्राप्त गरिसकेको 2,71,14,126 रुपियाँ प्राप्त गऱ्यौँ। अनि अब घर जग्गा रजिस्ट्रेसन शुल्क मार्फतबाट प्राप्त हाम्रो 9,03,368 रुपियाँ 51 पैसा गरेर हाम्रो अनुमानित चाहिँ 7,37,33,350 रुपियाँमध्ये 8,90,46,859 रुपियाँ प्राप्त भएको छ। अनि प्रदेश सरकारसँग चाहिँ समपूरक अन्तर्गत हामीले गरेको कार्यक्रममा भाङ्गे खोला घरेडी डाँडा सडक स्तरोन्नतिमा 2 करोड चाहिँ बजेट विनियोजनमा 1 करोड प्रदेश सरकार र 1 करोड स्थानीय सरकार र ढुङ्गे आधारभूत विद्यालय भवन निर्माण उत्तरगया गाउँपालिका 4मा निर्माण भइरहेको छ। त्यो चाहिँ 1 करोडमा 50 लाख गाउँपालिका र 50 लाख प्रदेश सरकारको साझेदारीमा भइरहेको छ। विषयगत क्षेत्रगत वार्षिक बजेट र खर्च जस्तो हाम्रो चालु प्रशासनिक कार्य सञ्चालनका लागि 9,34,94,850 मध्ये 6,92,19,220.44 रुपियाँ मध्ये 74% खर्च भएको छ चालु प्रशासनिक, होइन? त्यसमा हजुरले भन्नुभयो पुँजीगतमा पनि त्यहाँ छ।
ठिक छ, यो ठिक छ। पुँजीगतमा चालु त खर्च गरियो
हजुर, पुँजीगत चाहिँ हाम्रो 4 नम्बरमा 46.02% खर्च भएको छ आजको दिनसम्म, 46.02, 02%।
कति कति?
हजुर, टोटलमा चाहिँ हामी 65.93% खर्च भएको छ।
यसमा एउटा कुरो थप्नुपर्छ, असुल गर्नुपर्ने बेरुजु छ कि छैन?
हजुर, असुल गर्नुपर्ने होइन, असुल गर्नुपर्ने बेरोजु जुन कुन यो योजना अन्तर्गत
त्यहाँ कतै देख्दिनँ नि मैले। आजसम्म तपाईँको पालिकाको 74देखि आजसम्मको स्थितिमा असुल गर्नुपर्ने बेरुजुको अवस्था के छ?
छ सर,
कोही कहाँ देखाउनु भयो?
त्यो चाहिँ यसमा स्लाइडमा छैन, हाम्रो फर्मेटमा।
त्यो देखाउनुपर्छ। आर्थिक अनुशासनभित्र बेरुजुको अवस्था देखाउनुपर्छ।
हजुर हजुर, त्यो चाहिँ यो हजुर यसमा छैन, अर्को पटक आउँदाखेरि हामी त्यसमा चाहिँ त्यो बेरोजगारको अवस्था पनि हेर्छौँ।
अनि जुन देखाउनु पर्ने कुरा चाहिँ लुकाउने, अनि पारदर्शिता हुन्छ।
हजुर होइन, त्यस्तो होइन, त्यो फर्मेटमा त्यो बेरोजगारको अवस्था थिएन, त्यही भएर।
फर्म्याटमा होइन। अब अर्को पटक आफूले प्रस्तुत गर्दाखेरि बेरुजुको अवस्था, बेरुजु दुई प्रकार हुन्छ, हो कि होइन?
हजुर
नियमित
हजुर हो,
के के हुन्छ?
गर्नुपर्ने र असुल उपर, नियमित गर्नुपर्ने र असुल उपर।
नियमित गर्नुपर्ने बेरोजु लगायत पनि असुल पर्ने।
पर्ने भने कागजपत्र मिलाउनु पर्ने, सैद्धान्तिक बेरुजु भएका त्यो मिलाउनु पर्ने।
हजुर हजुर हजुर,
अर्को के हुन्छ?
असुल उपर गर्नु।
असुल उपर गर्नु र अनियमित।
असुल उपरै गर्नुपर्ने, त्यो नगदै बुझाउनु पर्ने।
हजुर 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 हुन्छ, हस् सर, हस्।
त्यो अवस्था पनि देखाउने त, यो सबैको बिचमा हुन्छ।
ए हुन्छ, हस् सर, हुन्छ आगामी।
हस्,
जस्तो यो नक्सा पास अभिलेखीकरणमा चाहिँ हामीले यो वर्ष एउटा नयाँ नक्सा पास गरेका छौँ भने पुरानो घरको अभिलेखीकरण चाहिँ 13वटा गरेर जम्मा 14वटा गरेका छौँ। यो चाहिँ आवासीय प्रयोजनका लागि पास र अभिलेखीकरण भएका हुन्। त्यस्तै आयोजना कार्यान्वयनको सम्बन्धमा हामीले उपभोक्ता समितिबाट 68वटा योजना कार्यान्वयन गऱ्यौँ, जुन 3,38,88,063 रुपियाँ र प्रतिस्पर्धाको माध्यमबाट 6वटा योजना कार्यान्वयन गऱ्यौँ, जुन चाहिँ 5,87,02,819 रुपियाँ र कोटेसनबाट 4वटा योजना 21,01,768 रुपियाँ चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यो कार्यान्वयनमा सञ्चालनमा छ। ऐन नियमावली चाहिँ हाम्रो 80-81 सालसम्ममा 65वटा बनेको थियो भने 81-82मा 2वटा थप भएर अहिले 64वटा बनेको छ।
64।
हजुर। कर्मचारी विवरणमा हाम्रो स्वीकृत दरबन्दी अधिकृत स्तरमा 13वटा मध्ये स्थायी चाहिँ पदपूर्ति 8वटा भएर रिक्त 5वटा छ। अनि सहायक स्तर 36वटा स्वीकृत दरबन्दी मध्ये 30वटा पदपूर्ति भएर 6वटा रिक्त छ भने करारमा अधिकृत स्तर एकजना स्वीकृत दरबन्दी मध्ये एकजना पदपूर्ति र सहायकमा 13 मध्ये 13 पदपूर्ति गरेर 12वटा भयो। अनि जम्मा गरेर हाम्रो 69जना कर्मचारी देखिन्छन्। त्यो चाहिँ हाम्रो स्वास्थ्य संस्था बाहेक हो। यदि स्वास्थ्य संस्था सहितको चाहिँ हाम्रो 88जना टोटल कर्मचारी छन् सर। त्यस्तै गरेर हाम्रो आयोजना चाहिँ 5 लाखभन्दा मुनिका 48वटा कार्यान्वयनमा रहेको छ। 5 लाखदेखि 1 करोडसम्मका 17वटा र 1 करोडभन्दा माथिका चाहिँ 5वटा योजना कार्यान्वयनमा रहेको छन्। त्यस्तै व्यक्तिगत घटना दर्ताको विवरण, जन्म यो 181-22 सालमा जन्म दर्ता चाहिँ 159जनाको गर्यो, मृत्यु दर्ता 50जनाको, विवाह 67जनाको, बसाइसरी आएका 10जना र सम्बन्ध विशेष 16जना।
अनि सर एउटा यसमा एउटा प्रश्न गरौँ, जन्मदर बढ्दो छ कि घट्दो छ?
जन्मदर त्यस्तो त्यो घट्दो नै देखिन्छ सर।
वार्षिक जन्मदर तपाईँको पालिका घट्दो छ।
हजुर।
अनि बसाइसराईको अवस्था
बसाइसराई यो रिपोर्टले चाहिँ आएको देखिन्छ, गएको देखिन्न, आएको देखिन्छ।
आएको देखिन्छ,
हजुर।
आएको स्थानीय पालिकाको पालिका हो कि बाहिरको पनि?
त्यो चाहिँ एक्ज्याक्ट मलाई थाहा भएन।
ल्याउन जाने
बाहिरको जस्तै रसुवा बसाइसराई गरेर आउने त्यो विषय छ।
हजुर, त्यो चाहिँ अब हजुर हस्। त्यस्तै सामाजिक सुरक्षा अन्तर्गत सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने चाहिँ टोटल हाम्रो लाभग्राही 1949जना छन्, यो 5वटा क्याटेगोरी मध्येको।
हजुर
हजुर। त्यस्तै न्यायिक समितिमा हाम्रो उजुरी र उजुरी फर्चोट सङ्ख्या चाहिँ उजुरी सङ्ख्या 14वटा परेको छ, फर्चोट 13वटा भएर एउटा फर्चोट हुन बाँकी छ। त्यो चाहिँ लेनदेनको विषय हो, त्यो यो आवामै सकिने चाहिँ प्रक्रियामा छ सर।
छ।
हजुर। त्यस्तै गरी पालिकाले आफ्नै पहलमा तयार गरेका नीतिगत तथा योजनागत डकुमेन्टहरू चाहिँ 20 वर्षीय गुरु योजना निर्माण गरेर कार्यान्वयनमा रहेको छ। दोस्रो आवधि योजना निर्माण गरी कार्यान्वयनमा छ। उत्तरगया गाउँपालिकाको मध्यकालीन खर्च संरचना कार्यान्वयनको निर्माणको चरणमा छ। असार मसान्तभित्र यो स्वीकृत हुन्छ। उत्तरगया गाउँपालिकाको आयोजना बैङ्क स्वीकृत भइसकेको छ। उत्तरगया गाउँपालिकाको स्थानीय पाठ्यक्रम निर्माण भई कार्यान्वयनमा रहेको छ। उत्तरगया गाउँपालिकाको राजस्व सुधार कार्ययोजना पनि लागूमा छ सर।
अनि एउटा कुरो फेरि सोधौँ, उत्तर गयाले आफ्नो भिलेज प्रोफाइल बनाएको छ, बनाएको छ कि छैन?
हजुर, हुन्छ सर। हजुर। भिलेज प्रोफाइलको विषयमा मलाई एक्ज्याक्ट छैन होला सर।
छ छैन? अनि अब अहिलेको अवस्था, अब 5 वर्षपछिको कुन अवस्था पुर्याउने, जस्तो क्षेत्रहरू, शिक्षाको क्षेत्र 20 वर्ष भन्नुभएको छ नि, यसलाई पनि ब्रेकडाउन गर्ने, ब्रेकडाउन छ,
हजुर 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 हजुर। ब्रेकडाउन गरेर ब्रेकडाउन हामी चाहिँ बुक नै छ, त्यो सबै कुरा छ, तर यसमा ब्रेकडाउन गरेको छैन।
सर्ट टर्म, मिडियम टर्म।
हुन्छ, हस् सर।
त्यो ब्रेकडाउन गर्नु जरुरी छ है।
ए हुन्छ, हस् सर।
मान्छेहरू बुकमा भयो भने 5 वर्षहरू बनायो
त्यस्तै गरी अनुकरणीय नमुना के असल अभ्यास सम्बन्धी आयोजना र कार्यक्रमहरू उत्तरगयामा भएको चाहिँ सहभागितामूलक कृषि र पशु उद्यमशीलता कार्यक्रम सञ्चालनमा रहेको छ।
5 वर्षमा फेरि यही त्यो बनाउनु पर्ने
रैथाने बाली प्रवर्धन कार्यक्रमलाई हामीले प्रोत्साहन गरेका छौँ अनुदान वितरणको माध्यमबाट।
अहिले एउटा
टेलिमेडिसिन सेवा विस्तार भएको छ अनि प्रविधिमा आधारित बाल कक्षा क्रिएटिभ लर्निङ पनि सुरुवात भएको छ।
राख्ने भने सानो पहिले त हामी सानो
विपद पूर्व तयारी तथा प्रतिकार योजना निर्माण, कृत्रिम घटना अभ्यास सञ्चालन भएको छ र समुदाय स्तरमा विपद व्यवस्थापनका लागि जनशक्ति निर्माण गरी समुदाय परिचालन कार्यक्रम यो वर्षबाट लागू भएको छ सर। त्यस्तै गरी पालिकाबाट भएका अन्य प्रयासहरू चाहिँ गाउँपालिकाको प्रशासकीय भवन निर्माणका लागि जग्गा व्यवस्थापनको पहल भएको छ, भइरहेको छ। गाउँपालिकाको अवस्था अनुसार विकास क्रियाकलाप सञ्चालन गर्नका निम्ति यस सम्बन्धमा अध्ययन भइरहेको, विपद व्यवस्थापनका लागि उचित बजेट व्यवस्थाको साथै बायो इन्जिनियरिङको सुरुवात पनि भएको छ। गाउँपालिका र जिल्ला प्रशासन कार्यालयको विशेष पहलमा भूकम्प प्रभावितको लागि जग्गा व्यवस्थापन कार्य यो सालबाट अघि बढेको छ सर।
अनि अब कार्य सम्पादन क्रममा चाहिँ हाम्रो सङ्घीय सरकार र प्रदेश सरकारसँग गाउँपालिकाले राखेको अपेक्षा चाहिँ सबैभन्दा पहिला कर्मचारीको मनोबल उच्च हुने गरी आवश्यक कानुनको निर्माण गरी कार्यान्वयन गर्नुपर्ने भन्ने कुरा, जनशक्ति पलायन रोक्ने गरी आवश्यक नीतिगत तथा कार्यक्रमगत व्यवस्था गर्नुपर्ने, यथार्थमा आधारित अनुदान सिलिङ र त्यसको अनिवार्य कार्यान्वयन गर्नुपर्ने, योजना तथा कार्यक्रमको दोहोरो विनियोजन गर्ने प्रवृत्ति अन्त्य गरी स्थानीय तहको समन्वयमा मात्रै बजेट विनियोजन गर्नुपर्ने भनेर हामीले यो चारवटा स्लाइड देखाएछ। त्यसपछि उत्तरगया गाउँपालिकाको आकर्षणको केन्द्रबिन्दु भाङ्गे झरना यो भइहाल्यो। त्यसपछि कृषि क्षेत्रको अनुदान वितरण अनि यो हाम्रो रैथाने बाली प्रवर्धन कार्यक्रम अन्तर्गत भयो। कानुन बस्ती लगायतको अन्य क्षेत्रमा हाम्रो राहत वितरणका कार्यक्रमहरू। अनि त्यसपछि यो गाउँपालिकाको स्थापना दिवस जुन हामीले भर्खरै मात्रै मनायौँ त्यसको झलकहरू भएछ। यति भन्दै मेरो यो स्लाइड चाहिँ।